रोक्नु पर्यो भने फेरि यहीँ दबाउने हो, यो रातो देखेर डराउने होइन। यो 2 रुपियाँ मलाई पनि देखाउनु न, अनुहार दिनु। यो 2 रुपियाँ ए अब यसलाई म प्याक गर्दैछु योभित्र है। यो चाहिँ के को लागि मैले गर्दैछु भने अब म केही क्षण केही समयपछि म तपाईँहरूको सामु ल्याउनेछु। यो चाहिँ कोसौँ, सायद कतिपय साथीहरूलाई त थाहा पनि भइसक्यो होला। यो कोसौँ खाली थाहा भएन है। अब यसमा छ ठुलो रकम 5 रुपियाँ, ठुलो रकम 5 रुपियाँ छ। यो भित्र चाहिँ 5 रुपियाँ मैले लगाएँ। यो चाहिँ दीपावलीको आम्पौ भनेर चाहिँ हामीलाई दसैँमा टिका लगाएर दिनुभएको यहाँभित्रको मानिसहरूको चाहिँ आशीर्वाद हो र माया र ह्याप्पी दीपावली भनेर चाहिँ विस गरेको यहाँ लेखेको पनि छ। ह्याप्पी दीपावली भनेर यहाँ चाहिँ लेखेको छ होइन। यहाँनिर happy Deepawali festival of lights भनेर चाहिँ अनि यहाँनिर चाहिँ त्यो ड्रइङ गरेर राम्रो बुट्टा हानेको लिफाफा छ। के गर्नु, काम छ, कामको व्यस्ततामा पनि म भिडियो बनाउनु खोजिरहेको छु। सो म बिजी पनि छु, आफ्नो काम पनि गर्दैछु र यसलाई पनि अगाडि बढाउँदैछु। मलाई आशा छ तपाईँहरूले ध्यान दिनुहुन्छ र पक्कै पनि मनोरञ्जन लिनुहुन्छ भनेर। यो हुन त त्यस्तो ठुलो केही होइन, बस यो सानो एउटा हाम्रो केही समयलाई चाहिँ पास गर्ने विचार र रमाइलो बनाउने विचार मात्र हो। भिडियो हेरिसकेर चाहिँ कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया पनि दिनुहोला। ल अब मेन कुरामा हो, मेन पोइन्टमा चाहिँ आज म यसलाई चिट्ठा खेलाउँदैछु। चिट्ठा खेल्ने साथी चाहिँ एकजना हुनुहुन्छ होइन, अहिले फर्स्टमा चाहिँ, अनि पछि फेरि अरूसँग पनि म खेलाउनेछु। यसमा यो चिट्ठाको चाहिँ नियम के राखेको छु भने यसमा दुईटामा पैसा छ, एउटा खाली छ। कसको भाग्यमा चाहिँ कतिको इन्कम या जिरो या त हाई लेभल भनेर चाहिँ हामीले यसबाट चाहिँ एउटा अनुमानको खेल खेलाउन गइरहेछौँ। सो अब यो खेलको पहिलो सहभागी हुनेछ हाम्रो मिस्टर दिलबहादुर।
मैले खेल्ने
सो मिस्टर दिलबहादुर भण्डाराले चाहिँ यसलाई तानेर ट्राई गर्नुहुनेछ आफ्नो नसिब कतिको बलियो रहेछ र कतिको चाहिँ आउँदो वर्षहरू चाहिँ लाभदायक हुने रहेछ भनेर चाहिँ उहाँले यसबाट चाहिँ अन्दाज गरेर चाहिँ आफैले बुझ्नु सक्नुहुनेछ। सो म खेलाउनु गइरहेछु। यो खेलाउनु पर्दाखेरि चाहिँ हामी 3 पत्ती भनिन्छ तासको, त्यस्तै तरिकाले मैले यसरी राख्नेछु होइन, यसलाई यसरी राख्नेछु, यसरी यसरी राखिसकेँ। एकपल्ट देखाउनु यसलाई मजाले। अब यो तिनवटा मध्येमा चाहिँ दुईटामा पैसा छ, एउटामा 2 रुपियाँ, एउटामा 5 रुपियाँ, एउटामा छैन, 0 छ। अब हाम्रो दिल भण्डाराज्यूले, उहाँ हुनुहुन्छ दिल भण्डाराज्यू, उहाँले कोसिस गर्नुहुनेछ, र अहिले हात नलाउनु, अहिले एकछिन छोड न। उहाँले चाहिँ अब तान्नुहुन्छ त्यो कार्ड
तान्ने हो।
एकछिन ल, मैले चाहिँ अब डाउन गरेँ। लु अब चाहिँ तान्नु त, एउटा तान्नु। ल अब उहाँले खोल्नुहुन्छ,
हाई लेभल,
कति निकाल्नुहुन्छ उहाँले? 5 रुपियाँ भनेपछि थप्पडी मारौँ, क्ल्याप गरौँ आफैले, क्ल्यापिङ।
हाई लेभल
अब उहाँको आउने वर्ष चाहिँ एकदम लाभदायक रहेछ र सो भाग्यशाली हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ बुझियो।
यो हाई लेभल आयो।
अब यो रुपियाँ चाहिँ उहाँले पाउनुहुन्न फेरि।
त्यस्तो नियम हुन्छ।
कस्तो नियम, कस्तो नियम आयो, कस्तो नियम आयो भने हौ भन्नु त। यो त नि यार मरिसकेपछि फेरि रिटर्न।
चिट्टा पार्नु आफूले अनि उसलाई दिनुपर्ने,
उता गाडी कस्तो अरे
चिट्टा पार्नुपर्ने आफूले फेरि उसलाई दिनुपर्ने, के हो चिट्टा नपाउने नखाइदिए हुन्छ है।
नपाउने होइन फेरि। अनि यो त आफ्नो एउटा भाग्य मात्रै पो आजमाएको त, कस्तो रहेछ।
होइन नि, त्यो लिनु भाग्य भयो आइसकेको लिनुपर्छ नि, तार्नु पऱ्यो।
ल अब त अनि नहुने अरे यो खेल हो,
यो खेल त हुँदैन भनेर भनिसकेँ त उहाँले, नगरेर चिट्ठा परिसकेपछि फेरि त्यो चिट्ठा फिर्ता लाने अरे के, त्यो खेलाउने मान्छेले।
एक्सेप्ट नहुने भयो।
है यो क्यान्सल गरिसक्यो उसले।
अब यो क्यान्सल गरिसक्नु भयो होइन। तरिका अब के गरौँ त, यो खेलै क्यान्सल गरिदिइसक्नु भएपछि। उहाँ दुईजनाले मिटिङ गर्न थाल्नुभयो। अब हो यो मैले भाग्य मात्रै आजमाएको भनेर भनिसक्दा पनि उहाँले अझै पनि त्यही पैसामा खोजिनु हुँदो रहेछ त। यो कुन चाहिँ अब अवस्थामा पुग्यो त।
यो कुन खालको खेल रहेछ क्या यो? चिट्ठा लडाउने खेलाउने त्यस पछाडि फिर्ता दिने।
अब फेरि दोस्रो सहभागिता हुनुहुनेछ यो खेलको मिस्टर जनक। अब मिस्टर जनकले आफ्नो भाग्य आजमाउनु हुनेछ र अब यहाँबाट अघिको जस्तै गरेर यो तीनवटा रकमबाट एउटा एउटा लिफाफा चाहिँ तान्नुपर्ने। अनि यो तीनवटा लिफाफामा चाहिँ कुन चाहिँ लिफाफामा कति छ भन्ने कुरो सबैलाई थाहा छ अघि होइन। एउटामा 2 रुपियाँ, एउटामा 5 रुपियाँ, एउटामा छैन। कसको भाग्य चाहिँ कतिको बलियो र आउने भविष्य चाहिँ कसको लाभदायक रहनेछ भन्ने यो कुरा चाहिँ यहाँबाट तानेर एउटा
मैले अब उठाउनु पर्ने हो।
ज्योतिष एउटा विज्ञान तरिकाको चाहिँ यो एउटा खेल छ होइन। यो खेलमा चाहिँ अब उहाँले के प्राप्त गर्नुहुनेछ यो चाहिँ उहाँलाई अब हामी अगाडि सार्दैछौँ। सो खेल्नुहुन्छ होइन, तपाईँलाई स्वागत छ।
हजुर म खेल्ने भनेर आएको हो। हजुर नमस्कार। हजुर नमस्कार।
अनि यो खेलमा चाहिँ तपाईँले जुन चाहिँ प्राप्त गर्नुहुन्छ रकम, त्यो रकम तपाईँले पाउनुहुन्न नि, राम्ररी थाहा भइसक्यो होला नि होइन।
भनेको खेल त त्यो किसिमको भयो हजुर,
यो भनेको भाग्य आजमाउने मात्रै हो र आफ्नो आउने भविष्य चाहिँ भाग्य चाहिँ कतिको दह्रो रहेछ, कतिको चाहिँ इन्कमेबल रहेछ भन्ने, प्रफिटेबल बेनिफिट हुने रहेछ भन्ने मात्रै।
डर रहेछ भनेर भविष्य हेर्ने भनेर तपाईँले खेलाउनु भएको रहेछ।
हजुर सो
हजुर हजुर, अब ठिकै छ। मैले अब एउटा इच्छाले एउटा तानेको हुन्छु, भाग्य कस्तो छ रहेछ आजको हेरौँ।
हस् ल अब मैले यहाँनिर अङ्कित गरिसकेको छु क्यामेराले। सो अब तपाईँले चाहिँ एउटा चुज गरेर जुनै पनि तान्नु सक्नुहुन्छ,
हजुर म लिन सक्छु त अब?
लिन सक्नुहुन्छ।
हस् हस्,
हस्, अब उहाँले लिइसक्नु भइसकेको छ, अब हेर्न पाइन्छ।
अब हेर्न पाइन्छ।
ल उहाँले खोल्नु हुँदैछ 2 रुपियाँ।
2 रुपियाँ,
ल ताली बजाउँ,
2 रुपियाँ।
ताली बजाउँ। ल 2 रुपियाँ भए पनि तपाईँले इन्कम गर्नुहुने रहेछ है।
यो चाहिँ नि मैले यो लान सक्छु कि?
यसको यो चाहिँ लानु पाउनु भएन, यो चाहिँ खेल मात्रै हो, खेल मात्रै हो।
ए खेल त खेल एकदम हजुरको खेल एकदम कडा रहेछ।
तपाईँले
मैले चाहिँ सोच्दा 2 परेर रहेछ। हामीले कहिलेकाहीँ यसो मन भुलाउने चाहिँ 12 रुपियाँ पर्छ, त्यसमा 10 रुपियाँ थपेर चाहिँ के मिल्छ कि भनेर खुसी भएको थिएँ। फेरि यो 2 त फिर्ता पो लानु हुने रहेछ। है बिताएको।
अब तपाईँ भाग्यशाली भाग्यमानी हुनुहुँदो रहेछ होइन।
हजुर
तपाईँ आउँदो भविष्यको नयाँ वर्षमा धेरै नभए पनि थोरै भए पनि इन्कम चाहिँ गर्नुहुने रहेछ भन्ने कुरो यहाँबाट पत्ता लाग्यो।
हस्, thank you.
अब मेरो पालो छ है।
हस्, thank you.
अब मेरो पालोमा चाहिँ मेरो चाहिँ कस्तो रहन्छ भन्ने म आफै पनि हेर्न चाहन्छु। अब मेरो पालो हो, मलाई देखाउनुहोस् मेरो पालो।
ल उहाँ दाइको बारो
अब मेरो आउँदो वर्ष चाहिँ कस्तो रहनेछ, म प्रयास गर्नेछु कि लाभदायक रहोस् भन्ने। सो अब म गइरहेछु यो पत्ता तान्नुलाई। यो पत्तामा चाहिँ यो पत्ताले चाहिँ कस्तो इसारा दिँदो रहेछ र भविष्यको चाहिँ एउटा नोटिस गर्दो रहेछ भन्ने कुरा चाहिँ अब यहाँबाट म तान्नु गइरहेको छु।
ल सुरु गरौँ।
ठिक छ, म तान्छु है। अब कुन तान्नु भइरहेछ मलाई, कस्तो रहेछ मेरो यो वर्ष मेरो जिरो रहेछ। है, त्यो त हुँदैन यार, मेरो भिडियो देखाउनु त, त्यो चाहिँ देखाउनु होला, यो देखाउनु होला मेरो हुन्छ, केही पनि हुँदैन।
देखिसकेको कि?
ताली बजाउँ।
ल ल, मैले पनि 5 पार्नुभयो।
जिरो खाम भेटाएर अनि पछि फेरि हिरो हुनुलाई चाहिँ मैले यो देखाएको हो, नत्र भने मेरो यही थियो। हस् त, धन्यवाद। अब